पथरी शनिश्चरीको हकमा यति धेरै ब्याङ्कहरू छन्, वित्तीय संस्थाहरू हुँदै गर्दाखेरि पनि कामना सेवा विकास बैंकको आवश्यकता चाहिँ किन?
सर्वप्रथम त यहाँहरूलाई कामना सेवा विकास बैंकको छोटो परिचय दिन चाहन्छु। कामना र सेवा दुईटा उत्कृष्ट अब्बल दर्जाका संस्थाहरू मिलेर यो कामना सेवा विकास बैंक बनेको हो। लगभग 2,50,000 भन्दा केही बेसी यसका कर्जा के अरे डिपोजिट्स निक्षेप ग्राहकहरू हुनुहुन्छ। 15,000 भन्दा माथि यसका कर्जाका ग्राहकहरू हुनुहुन्छ। उहाँहरूले देशभरि विभिन्न ठाउँहरूमा चाहिँ कारोबार गरिरहनु भएको हुन्छ र चाहिँ उहाँहरूलाई सहजता प्रदान होस्, कारोबार गर्न सरल होस्, देशव्यापी रूपमा चाहिँ कारोबार गर्न पाउनुहोस् भन्ने उद्देश्यले हामीले यो शाखा सञ्जाल विस्तार गऱ्यौँ र यही क्रममा यस पथरीमा पनि हामीले यो शाखा सञ्जाल बनाएका हौँ। र दोस्रो, हाम्रो राष्ट्रिय स्तरको विकास बैंक भएपछि देशव्यापी रूपमा रहनुभएका वित्तीय संस्थाहरूका चाहिँ पोटेन्सियल कस्टमर्सहरूलाई हाम्रा विशिष्ट प्रोडक्टहरू उहाँको घर दैलोमा पुऱ्याउँ, उहाँहरूलाई सेवा दिउँ भन्ने लक्ष्य पनि हो। यी लक्ष्य लिएर हामी यस पथरी स्थित यो चाहिँ 80औँ शाखाको रूपमा यो शाखाको कार्य शुभारम्भ गरिरहेका छौँ।
जसरी कामना सेवा विकास बैंकले लक्षित वर्ग चाहिँ कसलाई लिएको छ यो क्षेत्रमा?
हजुर, मुख्यतया हाम्रो सबैभन्दा धेरै ठुलो फोकस भनेको स्मल एन्ड मिडियम इन्टरप्राइजेस भन्छौँ हामीहरू, र चाहिँ दोस्रो भनेको रिटेल कस्टमर्सहरू भन्छौँ। उहाँहरू हाम्रो मुख्य फोकस हो। त्यो भनेको के हो त भन्दाखेरि जो चाहिँ छरिएर रहनुभएका, ट्रान्जेक्सन सानोतिनो कारोबार गर्नुभएका, व्यापार व्यवसाय मझौला सानोदेखि मझौला व्यापार व्यवसायमा लागिरहनुभएका र चाहिँ रिटेल भन्नाले चाहिँ आफ्नो रेगुलर एउटा इन्कमको सोर्सबाट घर, गाडी अथवा अन्य चाहिँ आफ्नो रिक्वायरमेन्टहरू, सामाजिक रिक्वायरमेन्टहरू फुलफिल गर्न खोज्ने यस्तो वर्ग कस्टमर्सहरू चाहिँ हाम्रो फोकसमा हुनुहुन्छ। र हालै आएर हामीले तपाईँको यो उत्पादनशील कर्जा अन्तर्गत 10 लाखसम्मको कर्जा, जसले चाहिँ कृषिमा र अन्य सानातिना व्यवसाय, घरेलु लघु कर्जाहरू चाहिँ मा सहयोग पुर्याउने खालका प्रोडक्टहरू पनि राखेको छौँ। र 15 लाखसम्मको एकल महिला अथवा महिलाद्वारा सञ्चालित कर्जा, कुनै पनि एउटा उद्योग व्यवसायलाई कर्जा दिने यो कार्यक्रमलाई पनि हामीले फोकस साथ राखेका छौँ। र चाहिँ ठुला ठुला कर्पोरेट कस्टमर्सहरू, एकदमै ठुला चाहिँ प्रोजेक्ट्सहरू भन्दा पनि हामीले जनसमुदायमा भिज्न पाऊँ, उहाँहरूलाई सेवा गर्न पाऊँ र चाहिँ हामी उहाँहरू सँगसँगै चाहिँ रहन पाऊँ भन्ने हाम्रो मुख्य उद्देश्य हो।
चुनौती चाहिँ कतिको हेर्नु भएको छ यो बिचमा? जस्तो सानो बजार छ, धेरै ब्याङ्कहरू छन् र कामना सेवा विकास बैंकको चुनौती चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब बजार विस्तारित हुँदैछ र यो प्रादेशिक संरचनामा गएपछि चाहिँ ब्याङ्कहरूमा यो के भन्छ प्रदेशहरूमा धेरै चहलपहल, आर्थिक चहलपहलहरू बढेको हामीले अनुभव गरेका छौँ। निर्माण संरचनाका संरचनागत खर्चदेखि लिएर अन्य चाहिँ क्रियाकलापहरूमा बजेट परिचालन भएको र बजेट परिचालनको गति चाहिँ द्रुत रूपमा भएको पाएका छौँ। यत्र जुन संरचना बनिरहेका छन् यिनीहरूले थप आर्थिक चाहिँ क्रियाकलापहरू ट्रिगर गरिरहेको हाम्रो अनुभूति छ। त्यही भएर अब कुनै पनि बजार सानो बजार छ भन्ने कुरामा चाहिँ मलाई मान्नलाई अलिकति अप्ठ्यारै हुनेछ र चाहिँ यो बजारको वृद्धि दर आगामी 1-2 वर्षभित्रमा नै बजार दर चाहिँ डबलको दरले बढ्ने जस्तो मेरो प्रक्षेपित अनुमान चाहिँ त्यस्तो किसिमको छ। त्यही भएर यहाँ पथरीमा पनि यो कुरा चाहिँ हुन त 13औँ 14औँ सङ्ख्या शाखाको रूपमा भनौँ न संस्थाको रूपमा हामीहरू आए तापनि यो जुन ट्रिगर भएको मार्केट इन्क्रिज छ त्यो इन्क्रिजमा हामी पनि यसैभित्र फिट हुन सक्छौँ र हाम्रो उत्कृष्ट तपाईँको जुन प्रोडक्टहरू छन् र डेलिभरी मेकानिजम छन् र डेलिभरी गर्ने हाम्रा जुन टिम छन् त्यो तिनटैको कम्बिनेसनबाट चाहिँ हामी सफलतापूर्वक काम गर्न सक्ने आशा छ हामीलाई।
जस्तो ब्याङ्कहरूलाई एउटा आरोप आउने गरेको छ, ब्याङ्कहरू उद्योगी र व्यापारीहरूलाई मात्रै नजिक भए, व्यापारीहरूका लागि मात्रै नजिक भए, किसान अथवा नेपाल चाहिँ कृषि प्रधान देश हो भनिन्छ, तर कृषि क्षेत्रमा चाहिँ ब्याङ्कको लगानी एकदमै कम छ, दिएको पनि त्यति धेरै त्यसको प्रतिफल आएको छैन भने कामना सेवा विकास बैंकले यहाँका किसानहरूलाई कसरी आफ्नो सेवा चाहिँ दिन सक्ला?
यसमा हामीले एक दुईवटा कुरा विचार गर्नुपर्छ। यो जुन उत्पादनशील क्षेत्रमा कर्जा पुर्याउने कुरा चाहिँ ब्याङ्कको आफ्नो इन्ट्रेस्टको कुरा पनि हो र तर हामीले के कुरा पनि बुझ्नुपर्छ भने ब्याङ्क यसमा एउटा पाटो मात्र हो।
कुनै पनि एउटा चाहिँ भनौँ न क्रेडिट एक्सटेन्सन गर्ने कुराको त एउटा मात्र पात्रो हो। अब यो देश चाहिँ खपतमुखी चाहिँ हाम्रो इकोनोमी रहेको छ। तपाईँले डाटा नै हेर्नुभयो भने पनि हाम्रो चाहिँ बिओपीको स्थिति कस्तो छ त होइन, त्यसबाट नै हामीले ट्रेडिङ एक्टिभिटीहरूबाट बेसी निर्भर भएको, इम्पोर्ट एक्टिभिटीमा बेसी निर्भर भएको र भएका हाम्रा कम्पिटेटिभ एज एक्सपोर्ट्सहरू पनि हामीले छोड्दै गएको, बिर्सिँदै गएको त्यस्तो अवस्था हो। र हाम्रो इम्पोर्ट्सहरू पनि रेमिटेन्स खर्च गरेर चाहिँ एकदम लग्जरी गुड्स, लग्जरी आइटम्सहरूमा चाहिँ बेसी इम्पोर्ट गरिरहेको अवस्था हो। र हाम्रा गाउँघरका कति खेती किसानी गर्ने जुन वर्गहरू धेरैजसो चाहिँ विदेशमा उत्पादन भनौँ न एउटा चाहिँ आफ्नो चाहिँ जुन लाइफमा एउटा एम्बिसन लिएर बाहिर देश विदेश गएका र रेमिटेन्समा भुलेको अवस्था छ र खेतबारी समेत बाँझो भएको अवस्था छ। त्यही भएर एज अ ब्याङ्क हामीले चाहेर पनि त्यो उत्पादनशील क्षेत्रमा कर्जा लगाउने कुरामा लिमिटेसन्सहरू छन्, तर त्यसको बावजुद हाम्रो प्रोडक्ट बास्केटमा चाहिँ हामीले 10 लाखसम्मको उत्पादनशील, सरल उत्पादनशील कर्जाहरू चाहिँ लिएर आएका छौँ। यो 10 लाखसम्मको यो कर्जाले खेती किसानी गर्ने अथवा लघु चाहिँ उद्यम गर्ने वर्ग उहाँहरूलाई चाहिँ सजिलो साथ हामीले यो एक्सटेन्ड गर्न सक्छौँ। र महिलाहरूको हकमा भने यो 10 लाखको लिमिटलाई बढाएर 15 लाखसम्म गरेका छौँ। र चाहिँ कृषि अथवा लघु कर्जाहरू हाम्रो यो प्रयोग गरेर उहाँहरूले आफ्नो जीवनस्तर उकास्न र चाहिँ देशमा चाहिँ आफै यहीँ बसेर के गर्छु भन्नेहरूको लागि राम्रो यो अल्टरनेटिभ हुनसक्छ।
संक्षेपमा भन्नुपर्दा कामना सेवा विकास बैंकमा एउटा ग्राहकले पाउने सुविधा चाहिँ के के हो?
अब सम्पूर्ण ब्याङ्किङ सेवाहरू हामीसँग छन्। विशेष गरी हामीसँग उत्कृष्ट किसिमका निक्षेपका प्रोडक्टहरू छन् जसले चाहिँ राम्रो प्रतिफलहरू दिने गर्दछन्। त्यस्तै हामीसँग मुद्दती खाताहरू छन् र मुद्दतीका रेटहरू पनि बजारका उत्कृष्ट रेटहरू छन्। जस्तो अहिले व्यक्तिगत मुद्दतीतर्फ हाम्रो चाहिँ 10.5% हामी प्रदान गर्दछौँ, बचततर्फ 7% प्रदान गर्दछौँ। त्यस्तै गरेर हामीसँग कर्जाका प्रोडक्टहरू छन्। यी कर्जाका प्रोडक्टहरू चाहिँ 11.99, न्यूनतम 11.99 प्रतिशतसम्मका रिटेल कर्जा, एसएमई कर्जाहरू हामीसँग एभाइलेबल छन् र अघि मैले भनेको प्रोडक्टिभ कर्जाहरू पनि छन्। त्यस्तै हामीसँग ट्रान्जेक्सन ब्याङ्किङ प्रोडक्टहरू छन्। रेमिटेन्स देशभरि पठाउनको लागि हामीसँग सञ्जालहरू छन्। विदेशबाट आएको पैसा पनि यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। हामीसँग भिजा कार्डहरू छन्। धेरै शाखामा हाम्रा लकरहरूको चाहिँ सुविधा छ, जहाँ आफ्नो रकमहरू अथवा आफ्नो बहुमूल्य पदार्थहरू राखेर सुरक्षित हुन सक्नुहुनेछ। हामीले बिमाका सेवा पनि प्रदान गर्दछौँ र बिमा लिएर हामीबाट चाहिँ फाइदा लिन सक्नुहुनेछ। र यी बाहेक पनि अन्य धेरै चाहिँ हाम्रा ट्रान्जेक्सन ब्याङ्किङ अन्तर्गत चाहिँ सुविधाहरू छन्, जसले मेरो विचारमा कस्टमरहरूलाई चाहिँ ह्याप्पी बनाउँछन्।
जस्तो ब्याङ्कले बिमाका कुरा गर्नुभयो, कतिको सहज छ अहिलेको समयमा?
हो, एकदमै सहज छ। बिमामा जानुभन्दा ब्याङ्कमा आएर बिमा गर्नु धेरै सहज छ, किनभने यहाँलाई घरमा बसिरहँदा कुनै एजेन्टले गएर बिमा गराउँछ र त्यो एजेन्टले चाहिँ 1-2 वर्ष त फलोअप गर्ला, त्यसपछि चाहिँ उसले तपाईँको वास्ता व्यस्ता गर्न छोडिदिन्छ। तर ब्याङ्क भनेको एउटा संस्था हो। यहाँलाई बिमा सेवा दिने साथै हामीले एउटा डाटाबेस मेन्टेन गर्छौँ। त्यो डाटाबेसले चाहिँ अटोमेटिकली ट्रिगर गर्छ र कुन समयमा चाहिँ त्यसको बिमाको चाहिँ ड्यु भयो, प्रिमियमहरू कुन फाइन पेनाल्टी नलाग्ने गरेर यहाँलाई खबर गर्ने काम गर्छ। र वर्षौँ वर्ष जबसम्म तपाईँहरूको मच्योरिटी हुँदैन तबसम्म यसलाई फलोअप गर्छ। एक नम्बर। दुई नम्बर, ब्याङ्कमा आएर बिमा गर्नु र बिमामा गएर बिमा गर्दाखेरि बुझाउने प्रिमियम रकम त एउटै हो, तर ब्याङ्कले चाहिँ यहाँलाई एडिसनल चाहिँ फेसिलिटी दिन्छ। जस्तो मैले अघि नै यहाँलाई व्यक्त गरेँ, हाम्रोमा आएर तपाईँले बिमा गर्नुभयो भने 10 लाखको जीवन बिमा गर्नुभयो भने 10 लाखको चाहिँ म्यादे बिमा पनि तुरुन्तै हामी सित्तैमा दिन्छौँ, जुन कुरो चाहिँ त्यही बिमामा गएर गर्नु भने पाउनुहुन्न। जस्तो त्यति मात्र होइन, हामीले 1 तोलाको चाँदीको सिक्का चाहिँ उपहार स्वरूप दिने गर्छौँ जुन बिमामा छैन। त्यही भएर एक त टाइमली फलोअप पनि हुने, एउटा कर्पोरेट कल्चरबाट चाहिँ त्यो ट्रान्जेक्सन्सहरू टेकअप हुने, र दोस्रो त्यहाँ गएर तिर्दाभन्दा बेसी चाहिँ भ्यालु फर मनी हुने हुनाले त्यो चाहिँ साह्रै नै सहज हुन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा ब्याङ्क सञ्चालन गर्नुभएको छ पथरी क्षेत्रमा, यहाँका लोकल ग्राहकहरूलाई के भन्नुहुन्छ?
अब यो शाखा हामीले खोलेको यहाँहरूको सेवाको लागि नै हो। हामीहरूसँग बजारमा हाम्रा कम्पिटेटर्सहरूका भन्दा धेरै उत्कृष्ट सेवाहरू छन् र सेवा प्रदान गर्ने मेकानिजम्सहरू पनि धेरै फास्ट र धेरै चाहिँ सरल छन् र यहाँहरूलाई सेवा प्रदान गर्ने यहीँ तपाईँहरूकै घर आँगनका हामीले सकेसम्म यहाँका लोकल हाम्रा साथीभाइहरूको थ्रुबाट चाहिँ यो सर्भिस डेलिभरी गर्ने हुँदाखेरि यहाँलाई कम्फोर्टेबल पनि फिल हुने हुन्छ। र चाहिँ म यहाँहरूलाई हर्टिली रिक्वेस्ट के गर्छु भने यहाँ खोलेको हाम्रो यस शाखामा आइदिनु होला, यसका सेवा सुविधाको बारेमा बुझ्नु होला, आफूलाई मनपर्ने सेवा सुविधा प्रयोग गर्नुहोला, त्यसका फिडब्याकहरू हामीलाई प्रदान गरेर अझ हामीलाई चाहिँ राम्रो राम्रो प्रोडक्टहरू ल्याउने हौसला प्रदान गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि कुनै पनि हिसाबमा हामीहरू यहाँहरूलाई कसरी चाहिँ सन्तुष्ट पार्ने भन्ने हाम्रो मूल मन्त्र भएको हुँदा हजुरहरूको कुराहरूलाई चाहिँ हामी पहिलो प्राथमिकताका साथ सुन्नेछौँ र त्यसलाई चाहिँ कुनै समस्याहरूलाई चाहिँ हामी समाधान गर्नलाई सधैँ तत्पर रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अपाङ्ग मैत्री हिजो अस्ति देखियो, त्यसमा पनि तपाईँहरूलाई बधाई। र त्यस पछाडि डिपोजिट गर्ने राम्रा राम्रा प्रोडक्टहरू भन्नुभयो र लगानी चाहिँ तपाईँले कर्पोरेट वर्गहरूलाई अटो लोन, होम लोन पनि राम्रै ब्याज दरमा भन्नुभयो। तर हामीले हाम्रो आवश्यकता अहिले कृषिमा, शिक्षामा, शैक्षिक बेरोजगारहरूलाई सजिलो गरी लोन दिने र उनीहरूलाई काम गर्न, व्यवसाय गर्न, उद्योग धन्दा चलाउनको लागि सबै यो ब्याङ्कलाई मात्रै होइन, अरू ब्याङ्कका पनि साथीहरू हुनुहुन्छ। त्यो कृषि उत्पादनमुखी कृषकहरूलाई बढीभन्दा बढी, किनभने कृषक धनी भएन भने यो झन् पथरीमा त अब बजारमा जो जति पनि व्यवसायीहरू हुनुहुन्छ, कर्पोरेटहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो घर भइसकेको होला, होम लोनहरू लिइसकेको होला, अटो लोनहरू लिइसकेको होला, गाडीहरू खरिद भइसकेको होला। तर अब यो नयाँ ब्याङ्कले आक्रामक ढङ्गले कहाँ लगानी गर्नुपर्छ भनेर केही अनुसन्धान अध्ययन गरेर नै यहाँ आएको हुनुपर्छ। र त्यसमा पनि भएन भने मैले यहीँबाट तपाईँलाई मन्तव्यको रूपमा सुझाव सल्लाह दिन चाहन्छु कि कृषि, पशुपालन, शिक्षामा शैक्षिक बेरोजगारहरूलाई अझ सरकारले अहिले भनेको घोषणा गरेको कार्यक्रम छ, प्रधानमन्त्री रोजगार कार्यक्रम, यस्ता अनि स्थानीय सरकारले पनि चाहिँ कृषिमा लोन दिने एउटा सानो एमाउन्ट यसपालि परीक्षणको लागि एमाउन्ट छुट्याएको छ है। यस्तो अवस्थामा अहिले बाँकी 12वटा, 11, 12, 13वटा कतिवटा ब्याङ्कहरू पथरीमा छँदैछन्। ती भइसकेको ब्याङ्कहरूभन्दा अलिकति फरक यो कामना सेवा विकास ब्याङ्क लिमिटेडले गरोस्, यो शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई सुझाव सल्लाहको रूपमा पनि दिन चाहन्छु। र मैले अघि पनि सरहरूसँग कुरा गरेँ, अलिकति ब्याज दरमा चाहिँ प्रतिस्पर्धै होस् हाम्रो लागि, त्यही नै फाइदा होला हामी सबैको लागि, होइन, प्रतिस्पर्धा होस्। त्यो 13वटा ब्याङ्कको म्यानेजर एक ठाउँ बसेर यति गर्नुपर्छ भन्ने कुरा चाहिँ नहोस्, होइन। म तपाईँहरूको यो ब्याङ्कको सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ।